देख्न सक्नुहुन्छ यो फर्सीको बिरुवा भयो, यता काँक्रा भयो, उता पर कुनामा करेलाहरू छन्, त्यस्तै लौकाका बिरुवाहरू, चिचिन्डाका बिरुवाहरू, लहरे बालीका चाहिँ बिरुवाहरू उमार्ने एकदम यो उपयुक्त तरिका हो साथीहरू। दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ यो बेमौसमी लहरे बाली सब्जीका बिरुवाहरू कसरी उमार्ने, त्यसका बेर्नाहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। जस्तो कि हामीले फागुनको पहिलो हप्ता, दोस्रो हप्ता लगाउने काँक्रा, करेला, चिचिन्डा, लौका, फर्सी यस्ता लहरे बालीका सब्जीका बिरुवाहरू उमार्नुपर्ने हुन्छ। उमार्नका लागि बिउ लगाउनु पर्ने हुन्छ, बिउ राख्नुपर्ने हुन्छ माघ महिनामा। माघ महिनामा अति चिसो हुने भएकोले हुँदा बिरुवाहरू उम्रिँदैनन्। ती बिउहरू राखेकै ठाउँमा कुहिने, ढुसी लाग्ने हुन्छ। त्यसको लागि हामीले कसरी चाहिँ सही व्यवस्थापन गरेर बिरुवा उमार्न सक्छौँ भनेर चाहिँ त्यसको बारेमा जानकारी दिनको लागि मैले यो भिडियो बनाइराखेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यो प्लास्टिकको एउटा यसलाई छाप्रो भन्नुहुन्छ, गम्बुज भन्नुहुन्छ, सानो टहरा टाइपको भन्नुहुन्छ, टनेल टाइपको जे भन्नुहुन्छ। यो यसरी चाहिँ बाँसका दुई तिनवटा भाटाहरू लगाएर प्लास्टिकले छोपेर चाहिँ चारैतिरबाट हावा नजाने बनाउनुपर्छ, ताकि माघको महिनामा बाहिरको टेम्परेचर चाहिँ 10, 12, 14, 15 हुँदाखेरि भित्रको यसको टेम्परेचर 30 देखि माथि रहोस्, 30 देखि लगभग 35-40 सम्म रहोस् भन्नका लागि चिसो मौसममा बिउबाट बिरुवाहरू बढिनलाई गाह्रो हुन्छ। 30 डिग्री सेल्सियस भनौँ न, 25 देखि 30 डिग्री सेल्सियस माथि लगभग 35 डिग्री सेल्सियससम्म बिरुवाहरू उम्रिने गर्दछन्। त्यसको लागि भित्रको तापक्रम बनाइराख्नको लागि हामीले यसरी सेतो प्लास्टिकले कभर गरेर राखिदिने हो भने, छोपिदिने हो भने भित्र एकदम न्यानो हुन्छ, भित्रको टेम्परेचर मेन्टेन हुन्छ, 30-35 को टेम्परेचर रहन्छ। त्यो हुने हुँदाखेरि बिरुवाहरू 100% बिरुवाहरू उम्रिन्छन्। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, कुनै पनि एउटा प्लास्टिकको गिलास खाली देखिँदैन। यहाँ सबै प्लास्टिकका गिलासहरूमा बिरुवा उम्रेका छन्। अहिलेको यो फागुन महिनाको अहिलेको मौसम अलिकति तातो छ, तातो हावा चलिरहेको छ। त्यसले गर्दाखेरि बिरुवाहरू यस्तो यो लत्रक्क परेको ओइलेको जस्तो देखिन्छ, तर यो साँझ र बिहान एकदम राम्रा देखिन्छन्। यी सबै बिरुवा उठिहाल्छन् फेरि। त्यसो हुँदाखेरि हामीले जहिले पनि ध्यान दिनुपर्ने कुराहरू बिउबाट बिरुवा उमार्नको लागि यसरी प्लास्टिकको कभर गरेर गम्बुज बनाएर छोपेर यसको टेम्परेचर चाहिँ मेन्टेन गर्न सकियो भने 100% बिरुवा उम्रिन्छ। र त्यो बिरुवा हामीले माघ महिनामा राखेको बिरुवा फागुनमा हामीले फागुनको पहिलो हप्तातिर रोप्न पायौँ भने यी बिरुवाबाट लाग्ने फलहरूको बजारीकरण पनि अत्यन्तै राम्रो हुन्छ। बजारमा त्यसले ती फलहरूले पनि राम्रो मूल्य भेट्नेछन्। जस्तो कि अहिले लगाएको काँक्रा करेलाहरूले, फर्सी लौकाहरूले तपाईँको चैत अन्तिम वैशाख पहिलो हप्तादेखि मजाले फल दिन थाल्छन् र त्यो बेला भनेको यसको मूल्य उच्च रहेको हुन्छ। त साथीहरू, यो देखिहाल्नुभयो तपाईँहरूले बिरुवा कसरी उमार्ने, यसको बिरुवाको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले देखिहाल्नुभयो। केही प्रतिक्रिया भए कृपया कमेन्टमा लेख्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ। अनि भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म बनाउँदै जानेछु।